बात छ।
आरामै हुनुहुन्छ?
अहिले ठिकै छु।
म चाहिँ कुराकानीको क्रममा आज दिदीको घर बिराटनगर बरगाछी चाँदनी चोक स्थित यहाँ आइरहेछु।
म पनि भाइसँग भेट भयो, खुसी लाग्यो।
अब दिदीसँग चाहिँ केही यसो भलाकुसारी सुख दुःख कुरा चाहिँ गर्ने सोच राखेर चाहिँ आइरहेछु। गरौँ है त दिदी, अगाडि बढाउँ है त कुराहरू। अनि आरामै हुनुहुन्छ, ठिकै हुनुहुन्छ? कस्तो छ अहिले? अलिकति
अहिले त ठिकै छ, पहिलेभन्दा धेरै राम्रो हुँदै आउँदैछ।
स्वास्थ्य अवस्था ठिकै छ। अहिले कति वर्ष पुगिसक्नुभयो?
म 2 सालले कति पुगेँ?
2 सालले 81,
81। अब यो असोजदेखि 81 82 लाग्छु होला।
असोजदेखि 82 लाग्नुहुन्छ।
हो।
2002 सालको जन्म, भोजपुरको
हो। असोज।
कुलुङ कामेलटार भन्न चाहिँ भन्नुभयो होइन?
हो।
अनि बुवा बद्रीनारायण खतिवडा र आमा पवित्रा देवी खतिवडाको जेठी छोरी, सबभन्दा जेठो सन्तानको रूपमा चाहिँ तपाईँको जन्म 2002 सालमा भयो।
पवित्रा देवी। हो।
त्यस पछाडि वैवाहिक बन्धनमा चाहिँ कोसँग कति सालमा चाहिँ विवाह भयो भन्ने कुरा चाहिँ यसो जानकारी छ भने बताइदिनुहोस् न।
भोजपुरका कोइराला
हजुर,
तीर्थप्रसादसँग भयो।
भोजपुरका चाहिँ ससुरा बुवाको नाम के थियो, यसो जानकारी छ भनेदेखि?
ससुरा बुवाको लक्ष्मीनाथ।
लक्ष्मीनाथका चाहिँ साइला छोरा तीर्थप्रसाद कोइरालासँग चाहिँ भोजपुरमै भएको हो कि बिराटनगर आएर भएको?
हजुर। हजुर,
भोजपुरमै भएको हो।
भोजपुरमै हो।
ए, त्यस पछाडि चाहिँ बिराटनगर कति सालमा झर्नुभयो तपाईँहरू?
बिराटनगरमा झरेको त अहिले कति वर्ष भयो? नानी बाबु यहीँ आएर जन्मिएको हो। 50 51 52 वर्ष भयो।
ए, यो बिराटनगर अहिले बसिराखेको ठाउँमा नै हो तपाईँहरूको बसोबास के?
हो,
ए, बिराटनगरको यो बरगाछी यो चाहिँ चाँदनी चोक स्थित यहाँ आएर बसेकै 50 वर्ष भइसक्यो।
भइसक्यो।
अब छोराछोरी कतिजना हजुरका?
दुई भाइ छोरा दुईटी छोरी थिए। ठुलो छोरो बितिगयो, कान्छो छोरो छ।
हजुर हजुर, जेठी छोरी चाहिँ कल्पना,
हजुर। कान्छी छोरी विमला
कान्छी छोरी विमला।
ओझालाई दिएको।
हजुर, कान्छी छोरी चाहिँ ओझालाई दिएको विमला, अनि दबाडीलाई दिएको काठमाडौँमा चाहिँ ठुली छोरी कल्पना।
हो। ठुली छोरी। हो।
नाति नातिना चाहिँ अब 81 82 वर्षको उमेरमा अहिले नाति नातिना कतिको धनी भइसक्नुभयो? नाति नातिना पनाति पनातिना पनि भइसके के छ नि?
भइसक्यो नि। अब कल्पना छोरीकी नातिनी छ।
कल्पनाको छोरी भनेको छोरीको छोरी नातिनी, नातिनी
हो। नातिनी पनातिनी भयो।
पनातिनी, पनातिनीको धनी भइसक्नुभयो भनेपछि कतिजना नाति नातिना हुन्?
हो, त्यही त। अब कल्पनाका 4वटा, विमलाका 3वटा, राजेश्वरका 3वटा, यता नानी बाबुको एउटा छोरो, 5वटा।
हजुर हजुर हजुर। ए, अनि तपाईँ खुट्टाहरू पनि अलिकति सुन्निएको देख्छु, कस्तो छ अहिले स्वास्थ्य अवस्था? यो के भएर यसरी चाहिँ सुन्निराखेको अथवा बिचमा चाहिँ के प्रेसर बढ्यो के भयो भन्ने पनि सुन्न चाहिँ आएको थियो।
प्रेसर होइन, सुगर बढेको।
ए, सुगर चाहिँ बढेको, प्रेसर पनि छ नि हजुरलाई होइन?
छ त अहिले सुगर चाहिँ ठिकैमा छ। प्रेसर ऊ चाहिँ सुगर चाहिँ बढेको।
ए, प्रेसर चाहिँ ठिकै छ, सुगर चाहिँ बढ्यो।
हो।
सुगर बढ्यो, सुगर बढिसकेपछि चाहिँ अलिकति स्वेलिङ भएर चाहिँ आएको छ, अहिले रेस्टमा हुनुहुन्छ।
हो। हो।
अनि 67 सालतिर होला तपाईँ इन्डिया टुर जानुभएको थियो, त्यतिखेर चाहिँ रमाइलो थियो। ती यादहरू चाहिँ तपाईँलाई थाहा छ नि?
ठाउँ ठाउँको त थाहा छ।
समुद्रतिर चाहिँ गएको, विभिन्न त्यहाँ त्यो
अब त्यहाँका अब ती अब त्यो कौडाहरू टिपेको।
समुद्रमा कौडाहरू विभिन्न रत्नहरू चाहिँ अब समुद्रले ल्याएर चाहिँ साइड लगाएको हुन्थ्यो, त्यो टिपेको ओरेको।
हो हो हजुर
अनि गोमती नदी द्वारकातिर चाहिँ अब ती चाहिँ छोडेको, त्यतातिरको दर्शन गरेको।
सब। अँ हो
कन्याकुमारीमा चाहिँ दसैँमा टिका लगाएको बुवा आमाको हातबाट होइन।
हो हो।
13-14 वर्ष अगाडि यो कुरा हो। अब ती सम्झँदाखेरि त्यही किसिमको कस्तो खालको अनुभूति भइरहेछ ती विगतलाई सम्झँदाखेरि?
अब काकाले पहाडको सम्झनाले घर अब त्यो केराको घरी नै सिँगै घरी लगाएर नानी पहाडमा हामी जसरी खान्थ्यौँ त्यसै गरी ल्याएँ है मैले भनेर देखाउनु भयो, राख्नुभयो। अनि आएका मान्छेलाई बाँडिदिनु भयो।
हजुर
त्यहाँका दुईवटा केटा आए, ती दुईवटा केटा हामीले टिका लगाएको हेरिरहे। अनि बुवाले बोलाउनु भयो, आओ बाबु हो म टिका लगाइदिन्छु भन्नुभयो। अनि लगाइदिनु भयो।
हजुर।
अनि तिनीहरूले तिनीहरूका बाबुआमालाई देखाए, खुसी भए सबैजना। अनि हामी घुम्न भनेर हिँड्यौँ, सबै हाम्रा निधारमा हेर्ने मात्रै थिए, सबै रमाइलो थियो।
रातो अक्षता पहेँलो अक्षताका टिकाहरू सबै निधारमा लगाएको देखेर त्यहाँको
त्यही त सबै, त्यही त जमरा लायौँ।
भारतीय मूलका चाहिँ अब त्यहाँ बसोबास गर्नेहरूले हाम्रो निधारमा मात्रै हेर्थे होइन, यो के लगाएको होला के होला यो भनेर चाहिँ भन्थे, उनीहरू अचम्मित हुन्थे।
त्यही त हो त, त्यही त। अब जमरा त उनीहरू पनि राख्दा रहेछन्, तर लाउँदा रहेछन्। अब त्यो कोसीमा बगाउन लाँदा हामी सँगै गएर थियौँ, बगाए। अब त हामीले नि हेऱ्यौँ।
उनीहरू नवरात्रभरि चाहिँ एउटा साधना गर्छन्, शक्ति उपासना गरेर बस्छन्।
हो हो
अनि अष्टमी नवमी र सप्तमी अष्टमी नवमी चाहिँ विशेष मान्ने। त्यस पछाडि त्यो दशमीको दिन चाहिँ त्यो नवरात्रभरि चाहिँ उपासना गरेको चिज शक्तिको रूपमा गएर प्रसादको रूपमा दशमीको दिन यसो ती जमराहरू यसो सानो उनीहरूले चाहिँ टिका लगाउँछन्।
हो हो,
हामी चाहिँ अब चामल रङ्गाएर लगाउँछौँ भनेदेखि उनीहरू सानो यसो चाहिँ अब तिलकको रूपमा चाहिँ टिका र जमरा चाहिँ एउटा प्रसादको रूपमा लिएर त्यही दिन उनीहरूले सेलाउँछन्।
त्यही त लाउँछन्। हो
अब हामीलाई चाहिँ अब वरपर डाँडा काटेर आउनुपर्ने जानुपर्ने आफ्ना आफन्त भनेर चाहिँ 5 दिन 5 दिनसम्म अब दसैँको पूर्णिमासम्म चाहिँ भनेर हामीलाई परापूर्वकालदेखि चाहिँ अब लगाउने चलन आइरहेछ। त्यसैलाई हामीले अब मान्दै आइरहेछौँ, हाम्रो चलन त्यस्तै खालको छ।
हो।
अनि अहिले विराटनगरको घरमा हुनुहुन्छ, कति गर्मी छ?
गर्मी त छ नि, यसपालि त धेरै गर्मी भयो।
आज 2081 सालको चाहिँ जेठ 19 गते रहेछ आज।
हो।
अब हिजो अस्ति चाहिँ अलिकति गर्मी बढेकै थियो, अब धाममा धुम्म भएकोले गर्दाखेरि पानी परेकाले केही शीतल जस्तो चाहिँ अब राहत भइदिन्छ।
अँ हिजोदेखि अलिक शीतल शीतल जस्तो छ।
अनि खानपिनमा अरुचि हुने ओर्ने त्यस्तो केही पनि छैन नि अहिले? खाउँ खाउँ।
छैन, खानपिन त खाना चाहिँ खान्छु म। अब पहिलेको भन्दा खानपिन घटाएको छ अहिले। भात पनि थोरै खान्छु, सबै थोक ठिक्कै टाइममा खान्छु।
हजुर, थोरै खाने तर खाइराख्ने गर्नुपर्ने हुन्छ सुगरको बिरामीले।
अँ खाइराख्ने गर्छु। अँ त्यो चाहिँ खाइरहन्छु।
हजुर। अनि माइतीपट्टि चाहिँ बुवा आमा हुनुहुन्न होइन, 8-9 दिनको फरकमा चाहिँ अब बित्नुभयो।
त्यही त।
त्यस पछाडि चाहिँ अब भाइहरू बहिनीहरू चाहिँ अब कहाँ के गर्दै हुनुहुन्छ यसो चाहिँ बताइदिनुहुन्छ कि?
अब बहिनीहरू दुइटै काठमाडौँमा छन्, खै के गर्दैछन् अब उनीहरूको।
हजुर। तपाईँ जेठी छोरी, माइली छोरी र कान्छी छोरी, जस्तै अब माइली बहिनी र कान्छी बहिनी भने काठमाडौँमा, अनि भाइ एकजना झापामा,
काठमाडौँमा छन्। हो। एकजना खाँदबारीमा छ।
एकजना खाँदबारी हुनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ अब आउनुहुन्छ, अब दाजुभाइहरू भाइहरू चाहिँ यसो आउनुहुन्छ दिदी सम्झेर चाहिँ भेटघाट गर्नलाई।
आउँछन् कहिलेकाहीँ। अब कान्छो भाइ तिहारमा आइरहेको थियो, त्यहाँदेखि आउन उसलाई फुर्सद छैन।
हजुर।
अब बुहारी चाहिँ आएकी छैनन्, अब उता छोरीकातिर गइरहेछन् अरे।
ए हजुर।
अनि अहिले घरमा खाँदबारीमा चाहिँ बाउ छोरा मात्रै छन्। अब दुलै जागिरमै छन्, उता दुलै उता छोरी कहाँ गइरहेछ भनेर अस्ति भाइले फोन गरेको थिए।
तपाईँ पोहोर होला नातिको बिहा हुँदाखेरि तपाईँ काठमाडौँ जानुभएको थियो होइन?
अस्ति मङ्सिरमा।
ए अस्ति मङ्सिरमा चाहिँ नातिको बिहा भयो।
हो।
इन्डिया चाहिँ अब जन्ती गरेर चाहिँ नातिनी बुहारी चाहिँ इन्डियाबाट ल्याएको।
ल्याएको हेऱ्यौँ।
त्यतिखेर तपाईँ काठमाडौँ मात्रै जानुभयो कि इन्डिया पनि जानुभयो?
सकिनँ इन्डिया जान, त्यहीँ मात्रै गएँ, सकिनँ म त्यहीँ घरैमा बसेँ।
ए, इन्डिया जान सक्नु भएन, त्यहीँ बस्नुभयो काठमाडौँ नै।
हो
त्यसो गरेर नातिनी बुहारी भित्र्याएर तपाईँ यता आउनुभयो।
हो, माघ 15 गते आएको, 14 गते आएको।
ए हवस् त हजुर, अब कुराकानीको क्रममा छौँ। अब चाहिँ मैले चाहिँ अब यसैलाई चाहिँ अन्त्य गरेँ। हजुरसँग चाहिँ भलाकुसारीको क्रममा चाहिँ म जोडिएँ, धेरै धेरै चाहिँ खुसी लाग्यो। हवस् त, बिदा पाऊँ, नमस्कार।
काका काकीलाई नि देखाइदिनु।
यो सबैले हेर्नुहुन्छ, यो युट्युबमा जाने हो। अब युट्युबमा जाने भएकोले गर्दाखेरि अब आफ्नो आफन्तहरू अरूतिर पनि यो पुग्छ।
हो
हवस् त, अहिले मैले बिदा मागेँ।
हुन्छ बाबु, बिदै छ।
हवस् त, नमस्कार।